विभिन्न रूपमा यो सांस्कृतिक विचलनहरू आएका छन्। यो तपाईँलाई सांस्कृतिक कार्यक्रमका नाममा होस् या एउटा कुनै टक सोका नाममा गतिविधिहरू गरेर विभिन्न च्यानलहरूबाट मानिसहरू ल्याएर मानव तस्कर गर्नेहरूको पनि हाम्रो समुदायमा कता कता नराम्रा कुराहरू, यो भनेको मुलुकको पहिचानसँग जोडिएको विषय पनि हो। यदि यस्तो काम हुँदै गर्दा भोलि तपाईँलाई थाहा छ, आज आएका 200 जना मानिसहरू यसरी गैर कानुनी रूपमा छिर्दै गर्दा यिनले अस्ट्रेलियन सरकारसँग शरणार्थी भिसाका रूपमा 100-150 जनाले आवेदन दिँदै गर्दा मुलुकप्रतिको पहिचान र प्रतिष्ठा एकदमै स्खलित हुँदै गएको रहेछ। नराम्रो भनौँ न, एकदमै मुलुकप्रतिको सोचै गलत हुन गएको कारण यस्ता चिजलाई रोक्ने पनि हामी केही संयन्त्र बनाउन सक्छौँ कि यो टुरिस्ट भिसाका नाममा, कलाकारिताका नाममा, कार्यक्रमका नाममा मानव तस्करीहरूको काहीँ न काहीँ हामीले वृद्धि भइरहेको देखेका छौँ र हामीले कलम पनि चलाइरहेका छौँ। मैले अस्ति एउटा समाचार लेखेँ, कार्यक्रम हुँदै भएन तर कार्यक्रमका नाममा मान्छे आए।
अब यो सांस्कृतिक विचलन, शरणार्थी होला कि भन्ने चिन्ताको रूपमा अवश्य हामीले सोच्नुपर्छ। यी कुराहरू हुनु हुँदैन। हाम्रो देशको गर्विलो जुन अस्ट्रेलियासँग त हेर्नुहोस्, हाम्रो देशको आगमन गर्विलो छ। यहाँ चाहिँ एकदम स्किल मान्छेहरू, पढे लेखेका मान्छेहरू, विद्यार्थीहरू पनि पढेका, 12सम्म पढेर सबै आएका छन् यहाँ, होइन। अब यहाँ पहिलेदेखि नै अब 90sदेखि बसेका मान्छेहरू पनि एउटा चाहिँ राम्रो अवस्था गरेर बस्नु भएको छ। हाम्रो बसाइ मैले जहाँ पनि यहाँ भेट्दाखेरि हाम्रो उपस्थिति नेपालीको इज्जतिलो छ, हेर्नुहोस्, गर्विलो इज्जतिलो छ। त्यसलाई कायम राख्नुपर्छ। त्यसलाई चाहिँ विचलन हुन दिने, त्यसलाई चाहिँ अर्को रूपमा लैजाने, हामी एउटा चाहिँ नकारात्मक कुराहरूको भुमरीमा पर्ने कुराबाट हामी सबै अवेर हुनुपर्छ, सजग हुनुपर्छ। ती कुराहरू नहुन्। पक्का पनि यो देशले पनि अब ती भयो भने के हुन्छ भने एक्सट्रिम पोलिसीहरू बन्छन् कि ती कुराहरूबाट हामीले चाहिँ त्यसलाई दुरुपयोग गर्न थाल्यौँ भने यो देशको भिसा नीतिमा चेन्ज हुन्छ, नेपाललाई हेर्ने दृष्टिकोणमा चेन्ज हुन्छ भोलि, अनि समाजले, यहाँको समाजले पनि हेर्ने कुरामा यिनीहरू त यस्तो रहेछन् भन्ने कुरा हुन्छ। त्यस कारणले तपाईँहरूले जुन अवेर गराइरहनु भएको छ यो कुरा एकदम ठिक छ र हामी पनि त्यसमा चासो राख्छौँ। हामीले के गर्नुपर्छ त्यस्तो स्थिति आयो भने। फेरि अब कस्तो हुन्छ भने नेपालीहरू गरेको कुरालाई हामीले प्रोएक्टिभली बढी गर्न पनि अप्ठ्यारो, बडा ब्यालेन्सली चल्नुपर्ने हुन्छ। किन नेपाली आइरहेको छ, तपाईँले चाहिँ गरेर यसलाई नले यसलाई ले भन्नु पनि हामीले सक्दैनौँ, भन्नु पनि भएन। त्यहाँले तर जिम्मेवारपूर्ण किसिमले जुन जो जो लाग्नुभएको छ उहाँहरूले जिम्मेवारीपूर्वक ठिक ढङ्गले आउने, घुम्ने, जाने, घुम्ने, पढ्न आउने, पढ्ने, पैसा पठाउने, पढाउने, होइन, यी सबै कुराहरू कानुनी रूपमा नर्म्सको रूपमा छन्, सबै कुराहरू व्यवस्थित छ। अब त्यसमा चाहिँ हेर्नुहोस्, अब केही पैसाहरू कमाउने, चाँडो धनी हुने, यी कुराले गर्दैन, यो दिगो हुँदैन, यो कन्ट्रीको पनि मर्यादा घटाउँछ र चाहिँ आफूलाई पनि हित हुँदैन अल्टिमेटली। त्यस कारणले यी कुराहरू सबै वैध कुराहरूमा कानुनको रूपमा नर्म्समा बसियो भने सबै कुराहरू राम्रो हुँदै जान्छ।